भ्रष्टाचार अन्त्य र सुशासनको पक्षमा गत भदौमा भएको जेनजी आन्दोलनपछि प्रतिनिधि सभा विघटन भएसँगै अर्थतन्त्रसँग जोडिएका दर्जनौं कानून निर्माण प्रभावित बन्न पुगेको छ। दुवै संसदमा उत्पत्ति भएका 30वटा विधेयक मध्ये करिब एक दर्जन विधेयक अर्थतन्त्रसँग सम्बन्धित थिए। ती विधेयक पुरै निष्क्रिय अवस्थामा पुगेका हुन्। चासोपूर्वक हेरिएको बैंक तथा वित्तीय संस्था सम्बन्धी पहिलो संशोधन विधेयक, निकासी पैठारी नियमन विधेयक, औद्योगिक सम्पत्ति सम्बन्धी विधेयक, सूचना प्रविधि तथा साइबर सुरक्षा सम्बन्धी लगायतका एक दर्जन विधेयक प्रभावित बनेका छन्। बैंक तथा वित्तीय संस्था सम्बन्धी पहिलो संशोधन विधेयक 2081 असार 17मा समितिमा पठाइएको थियो। अर्थ समितिमा दफावार छलफलपछि अन्तिम अवस्थामा पुर्याइएको थियो। यो विधेयक निष्क्रिय अवस्थामा पुगेको छ। निकासी पैठारी नियमन विधेयक 2081 चैत 18मा समितिमा पठाइएको थियो। अर्थ समितिमा छलफल भइरहेको यो विधेयक पनि निष्क्रिय बनेको छ। औद्योगिक सम्पत्ति सम्बन्धी विधेयक उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित संरक्षण समितिमा पुगेको थियो। सूचना प्रविधि तथा साइबर सुरक्षा सम्बन्धी विधेयकलाई 2082 भदौ 6मा शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा पठाइएको थियो। दफावार छलफलका क्रममा रहेको यो विधेयक निष्क्रिय बनेको छ। त्यस्तै विद्युत विधेयक, धितोपत्र सम्बन्धी पहिलो संशोधन विधेयक, नवीकरण ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयक, हाई सेवा प्राधिकरण विधेयक, नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक, पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयकहरू पनि निष्क्रिय अवस्थामा पुगेका छन्। अर्को सरकारले अहिलेसम्म संसदीय समितिमा भएको छलफलको स्वामित्व स्वीकारे अहिलेसम्मको लगानी खेर जाने छैन। होइन भने यत्रो दिन भएको छलफल बालुवामा पानी खन्याए सरह हुनेछ। संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीले संसद विघटन भएको अवस्थामा संवैधानिक व्यवस्था अनुसार यी विधेयक स्वतः निष्क्रिय बन्न पुगेको बताउनुभयो। उहाँका अनुसार आउँदो सरकारले यी विधेयकमा भएका छलफललाई आत्मसात गर्ने हो भने अहिले भएको लगानी खेर जाने छैन।
प्रतिनिधि सभामा उत्पत्ति भएका विधेयकहरू जुन चाहिँ पारित भएनन् दुवै सभाबाट, तिनीहरू निष्क्रिय हुन पुगे। अर्को कुरा, राष्ट्रिय सभामा उत्पत्ति भएर प्रतिनिधि सभामा विचाराधीन भएका विधेयकहरू पनि निष्क्रिय हुन पुगे। यसरी हेर्दाखेरि राष्ट्रिय सभामा उत्पत्ति भएर प्रतिनिधि सभामा विचाराधीन रहेका 7वटा र प्रतिनिधि सभामा नै उत्पत्ति भएका 23वटा गरेर जम्मा जम्मी 30वटा विधेयकहरू चाहिँ निष्क्रिय हुन पुगेको अवस्था हो। अर्थतन्त्रसँग जोडिएका विधेयकहरू अब हुन त अब प्रायः सबै विधेयकहरू अर्थतन्त्रसँग जोडिन्छन् नै, जसरी सुकै हेर्नु न त्यसले आर्थिक दायित्वहरू सिर्जना गर्छन्। विधेयकहरू कार्यान्वयन गर्दाखेरि कतिपय विधेयकहरूले चाहिँ अब राजस्व उठाउने अथवा दस्तुर उठाउने लगायतका विषयहरू पनि हुन्छन्। यद्यपि अरूभन्दा अलिकति बढी प्रभाव पार्ने विधेयकको रूपमा चाहिँ हामी चाहिँ कस्तो भन्दा ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी विधेयक भयो, त्यसै गरेर निकासी पैठारीसँग सम्बन्धित विधेयक भयो, अनि औद्योगिक सम्पत्ति सम्बन्धी विधेयक भयो, वैकल्पिक विकास वित्त सम्बन्धी विधेयकहरू चाहिँ भन्न सक्छौँ। ती विधेयकहरूले अलि बढी अर्थव्यवस्थासँग सम्बन्धित हुन् भनेर भन्न सकिन्छ।
नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवाल राजनीतिक स्थायित्वसँगै आर्थिक स्थायित्व जरुरी रहेको बताउनुहुन्छ। अहिले कानून निर्माण प्रक्रिया रोकिँदा यसले लगानीको वातावरणलाई समेत असर पुर्याउने अग्रवालले बताउनुभयो।
लगानी प्रवर्धनको लागि, आर्थिक गतिविधि विस्तारको लागि हामीलाई राजनैतिक स्थायित्व चाहिन्छ। राजनैतिक स्थायित्वको साथमा आर्थिक नीतिगत स्थायित्व पनि हामीलाई चाहिन्छ। त्यो नभइकन जुन एउटा नेपाल प्रचुर सम्भावना भएको राष्ट्र हो, हामी कहाँ यत्रो प्राकृतिक स्रोतहरू छन्, त्यसको हामी सदुपयोग गर्न सकिरहेका छैनौँ। त्यसमा यो ऐन नियम कानुनको अभाव पनि एउटा ठुलो अवरोध हो। त्यसको साथै फेरि जुन अहिले यो जेनजी आन्दोलनसँग पनि म यसलाई जोड्न चाहन्छु। यो जेनजी आन्दोलन हुनुको मुख्य कारण पनि आर्थिक समृद्धि नहुनु नै हो। किनभने हाम्रो देशको सबभन्दा ठुलो स्ट्रेन्थ भनेको 57% युवा जनशक्ति छ। आज ती 57% युवा जनशक्ति जब रोजगारीको लागि बजारमा आउँछन् त्यति बेला उहाँहरू रोजगारी पाउनुहुन्न र प्रतिदिन झन्डै झन्डै 2800 प्रति हाम्रा युवाहरू विदेशिएका छन् यो कामको खोजीमा। यस्तो अवस्थामा त युवाहरूमा त निराशा जागरण हुने नै भयो नि।
अब देशमा समयमै चुनाव भएर राजनीतिक स्थायित्व कायम हुनुपर्ने उद्योगी व्यवसायीको भनाइ छ। अब आउने नेतृत्वले आर्थिक समृद्धिको मुद्दालाई प्रमुख प्राथमिकतामा राख्न सक्नुपर्ने र मुलुकमा लगानी मैत्री वातावरण सिर्जना गर्न कानूनहरू निर्माणलाई आउने संसदले प्रमुख प्राथमिकतामा राख्नुपर्नेमा उद्योगीको जोड रहेको छ।